कसम से दुनियाँले यहाँ मलाई भन्नेवाला पनि सोच्दै हुनुहुन्छ कतिजनाले, यो सृजना यस्तो त थिइने भनेर भन्ने। सबैले सोच्नुभयो कि, सबले सोच्नुभयो, जसले मलाई चिन्नुभयो नि सबैले।
हो।
पूजा आन्टीले कमेन्ट गर्नुहुन्छ, हाम्रो माथि लक्ष्मी काकीले कमेन्ट गर्नुहुन्छ, अनि
के भन्छ त अनि काकीहरूलाई?
सन काकीले कमेन्ट गर्नुहुन्छ। Hello guys, welcome to my day 4। आज चाहिँ मैले त्यस्तो स्पेसल चाहिँ भिडियो, खाना बनाएको भिडियोहरू चाहिँ बनाएको छैन, किनकि आज म एकदमै धेरै थाकेको छु। मेरो आज काम चाहिँ अलि धेरै बिजी भएको भएर म बिहान खासमा म काममा चाहिँ 8:30 बजे पुग्न पर्ने काममा म आज 7 बजे पुगेको थिएँ। अझ भन्नुपर्दा त आज मेरो खासमा बिदा हो, बिदा भए पनि मलाई इमर्जेन्सी ल त काममा आउनु पर्यो भन्यो, म त उडेर काममा गएँ। दिनभरि म 7 बजेबाट काम गरेको मान्छे 4 बजेसम्म काम गरेँ। यति धेरै थाकेको थिएँ, मलाई खाना पकाउने जाँगर थिएन। तर मेरो बुढो काममा भएको भएर अब बुढोलाई वेट गर्न पनि भएन नि त, त्यो भएर छिटो छिटो मिठो नमिठो पकाएँ। मलाई त्यो भिडियो बनाउने जाँगर 1% पनि थिएन। अहिले मैले एकैचोटि अब खाना पाक्यो, बुढो आउनुभयो, अब चाहिँ मैले खाना पस्केपछि एकैचोटि खाना पस्केपछि आफै थाहा पाउनु है आज मैले के के पकाएँ
के छ त बुढी अनि झुलिरह त आज त पुरा हेर यहाँ झुलेको यहाँ। ए राम, के पाएको त अनि?
भनेर।
के के पकाऊ त?
मासको दाल,
अँ
भिन्डी र आलुको सब्जी
अँ
अनि चटनी।
ए ल पस्किहाल।
हजुरले पस्केर दिनु न मलाई, हजुरले पस्केर दिनु न।
अँ
म त
किन पस्किनै नसक्ने अवस्थामा हो?
यति धेरै थाकेको छु भन्ने कुरा त यो मैले मेरो 30 दिनको भ्लग नै किन सुरु गरेँ हुन्छ कि गरेर त थाहा।
गाह्रो छ, यत्तिकै हुन्छ। सोसल मिडिया त्यति सजिलो छ मान्छेहरूलाई, तिमीले भ्लगहरू बनाएको देख्दा यताउता गरेको देख्दाखेरि पुरा इन्जोयको लागि बनायो भने जस्तो मान्छे त रहेछ सजिलो
मैले कहिले मानेकै छैन त्यस्तो।
होइन।
मलाई कसैले भ्लग हाल्नु के रियाक्सनै हुन्न मेरो, मलाई के मतलबै होइन।
जे हेर्छौ त त्यो सेन्टिमेन्टल पुरा रोएको यताउता गरेको भिडियो त,
त्यो बालबच्चा छोडेर विदेश आएको भिडियोहरू, सङ्घर्ष गरेर सक्सेस पाएको भिडियो, तिनीहरू भिडियो त मैले नै हाल्छु के अरे।
अनि तिनीहरूले त अनि यता टाइम निकालेर हालिरहेको त।
त्यो त मेरो ठाउँमा आएपछि त त्यो यो डेली त झ्याउ हुँदो रहेछ कि, मेन दुख्छ रहेछ कि, भात पकाएको नि हाल्यो, चटनी कुटेको नि हाल्यो, लसुन कुटेको नि हाल्यो, त झ्याउ रहेछ।
रमाइलो छ है साथीहरू, रमाइलो छ। कस कसको छ यस्तो रमाइलो है। च्यानललाई चाहिँ फलो गरिदिनु होला है साथीहरू, युट्युबबाट हेर्नुभयो भने सब्सक्राइब गरिदिनु होला, त फेसबुकबाट हेर्नुभयो भने चाहिँ फलो गरिदिनु होला। म चाहिँ खाना पस्केर लिएर आउँछु है त।
म त एकदम मन नभई नभई है यो फेसबुकमा एक्टिभ भएको, कसम से दुनियाँले यहाँ मलाई भन्नेवाला पनि सोच्दै हुनुहुन्छ कतिजनाले, यो सृजना यस्तो त थिइने भनेर भन्नेवाला हुनुहुन्छ।
सोच्नु भयो त ल कमेन्ट गर्नुहोस् त।
100% सोच्नुभयो मलाई यो यस्तो त तिनीहरू सबै यो मान्छेले है मलाई, यो मान्छेले मलाई राति 12 बजेसम्म नि भिडियो नबनाइकन सुत्न नदिने, भात खान नदिने भएर यो कुरा यता छ होइन।
ल सोच्नु भयो भने ल कमेन्ट गर्नुहोस् है ल, को कसले सोच्नु भयो
सबैले सोच्नुभयो कि, सबले सोच्नुभयो, जसले मलाई चिन्नुभयो नि सबैले सोच्नुभयो कि,
हो। ल भोलि कमेन्टमा आइहाल्छ है त, ल को कसले सोच्नु भयो भनेर।
सोच्नुभयो। पूजा आन्टीले कमेन्ट गर्नुहुन्छ अहिले,
ल म चाहिँ खान कसले
पूजा आन्टीले कमेन्ट गर्नुहुन्छ, हाम्रो माथि लक्ष्मी काकीले कमेन्ट गर्नुहुन्छ, अनि
के भन्छ त अनि काकीहरूलाई?
सन काकीले कमेन्ट गर्नुहुन्छ।
के भन्छौ त काकीहरूलाई?
केही नै भन्दिनँ, अब के गर्नु त नि, अब रहर नभए पनि।
यता जो दोस्त चाहिँ फेरि भिडियो बनाइदिएपछि 10 चोटि हो फेरि हेर्ने।
आफ्नो भिडियो त हेर्छु के अरे, मलाई त मेरो भिडियो जस्तो अरूको मनै पर्दैन फेरि, म त आफैमा आफ्नै फ्यान हो कि म।
ल त नि ल चाहिँ साथीहरू बुढीको अनुहार हेर्दाखेरि भाँडा मैले माझ्नु पर्ला जस्तो लाग्यो, त्यही भएर मैले त थालमै हालेँ। दाल अरू बेला कटौरा हाल्थेँ होइन, आज त मैले आफ्नै थालै हालिदिएँ। कसले भाँडा माझिरहेको छ धेरै, आज अनुहार हेर्दाखेरि नै मेरै पालो हो जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले चाहिँ पहिल्यै थाल हालेँ।
ल साथीहरू, आज यतिमै सीमित छ है। आज चाहिँ मासको दाल र भिन्डी र आलुको सब्जीमा सीमित छ। अब हामी खान्छौँ। कस्तो छ सानो?
मिठो हुन्छ कि
तिमीलाई तपाईँलाई त मासको दाल त मिठो लाग्छ है नि।
मासु त फेभरेट हो, उसले चाहिँ त्यति मन पराउँदैन, मलाई चाहिँ मासु चिप्लो चिप्लो लाग्छ, मिठो लाग्छ।
तिम्रो त नि भात सबै एकै ठाउँमा हालेर ल्याउनु भयो,
कसले भाँडा माझ्छ त?
एउटा कचौरा चाहिँ धेरै भयो।
चम्चा पनि धेरै हुन्छ।
हुन्छ त नि गाइस, बाई बाई।
ल साथीहरू बाई, फलो गर्न चाहिँ नबिर्सिनु होला है, अनि कमेन्ट गर्नु होला।
अब म सोसियल मिडियामा एकदम गुमनाम हुने मान्छे पनि अब बिस्तारै खुल्दै आएको छु। अब हाम्रो भिडियो हेर्नु भए, अनि के कस्तो लाग्छ भनिदिनु, नराम्रो छ भने पनि यो चाहिँ सुधार गर्नुपर्ने छ भनिदिनु, हामी चाहिँ त्यसलाई सुधारेर अघि बढाउँछौँ। राम्रो छ भने पनि मोटिभेट गर्नु अनि फलो गरिदिनु, लाइक कमेन्ट गरिदिनु है। Thank you.